तिहारका बेला देउसी खेलिरहेकाहरूलाई बसले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा उपमहानगरपालिका वडा नम्बर 19 स्थित नेवारपानीमा गएराती उक्त दुर्घटना भएको हो। सो दुर्घटनामा 2 जनाको मृत्यु र 5 जना घाइते मकवानपुर प्रहरीले जनाएको छ। मृत्यु हुनेमा हेटौडा 15 का करिब 20 वर्षीय सुजन विष्ट र चितवनका 34 वर्षीय प्रेमबहादुर सिंह रहेका छन्। उनीहरूका घटनास्थलमै मृत्यु भएको हो। यसैगरी घाइते हुनेमा हेटौडा 19 का 16 वर्षीय सङ्गम नेपाली, 35 वर्षीय तुलसा विष्ट, 10 वर्षीय निष्ठा मोक्तान, 35 वर्षीय लक्ष्मी गुरुङ र 47 वर्षीय टङ्कप्रसाद डल्लाकोटी रहेका छन्। तीमध्ये 2 जनालाई थप उपचारका लागि चितवन रिफर गरिएको र अन्यको हेटौडाकै चुरेहिल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गए राति करिब 11 बजेतिर हेटौडाबाट नारायणगढतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ख 0936 नम्बरको बसले ठक्कर दिएको थियो। बस अनियन्त्रित भएर देउसी खेलिरहेकाहरूको समूहमा पुगेर ठक्कर दिएको प्रहरीको भनाइ छ। घटनापछि रुष्ट स्थानीयहरूका भिडले ठक्कर दिने बसमा आगजनी गरेका छन्।